Hello, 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 guys. Good morning, good morning, good morning, good morning, everyone. How are you guys doing today? I hope everybody is okay, everybody is healthy and strong, energetic, and motivated. All right. So, yes, guys, I'm back with the coffee again, another day. Day 11, guys. We are continuously progressing until day 10, and I hope day 11 will be another one of that. Yeah. All right. So हेर्न सक्नुहुन्छ, अस्ति खाना बनाउँदाखेरि चाहिँ, चिकन ब्रेस्ट बनाउँदाखेरि चाहिँ तेल उछिटेर लागेको यहाँ। अनि तपाईँले हेर्न सक्नुहुन्छ यहाँ है। सो यस्तो यस्तो भएको छ, त्यसको लागि चाहिँ माइन्ड नगर्नु होला। मैले अघि नै भनिसकेँ, यो अपियरेन्स म्याटर गर्दैन, माइन्ड सेट म्याटर गर्छ है। राइट। सो आजको कोट्स, आजको मोटिभेसन कोट्स हजुरहरूले देख्नु नै भयो होला। आज म दोहा फेस्टिभल सिटी जाँदैछु अनि म तपाईँलाई त्यहाँ गएर त अब के के हुन्छ म देखाउन हरेक एक्टिभिटीहरू हजुरहरूलाई म देखाउँछु है। गाइज, आजको मोटिभेसन अफ the day हजुरहरूलाई थाहा छ कि थाहा छैन है? मैले अलरेडी फेसबुकमा पनि अपलोड गरेको छु। एभ्री डे फेसबुकमा पनि मैले मोटिभेसन कोट्सहरू अपलोड गर्ने गरेको छु है। "Build your habit that build your life" भन्ने छ है। यसको मतलब चाहिँ के हो भन्दाखेरि तपाईँको चाहिँ त्यस्तो किसिमको चाहिँ नि बानी बेहोरा चाहिँ विकास गर्नुहोस् है, जुन बानी बेहोराले चाहिँ तपाईँलाई चाहिँ सक्सेसफुल बनाउँछ अथवा तपाईँलाई चाहिँ सफलताको चाहिँ शिखरमा पुर्याउन सफल गर्छ कि है। त्यस्तो किसिमको बानी बेहोरा चाहिँ तपाईँले चाहिँ के गर्नुपर्छ, दिन प्रतिदिन मेहनत गरेर कसरी हुन्छ है, आफूले आफूलाई कमिटमेन्ट गरेर होइन, त्यस्तो किसिमको चाहिँ बानी बेहोराको चाहिँ विकास गर्नुहोस्, विकास वृद्धि गर्नुहोस् है। जुन बानी बेहोराले चाहिँ तपाईँलाई चाहिँ एकदमै चाहिँ के गर्छ त भन्दाखेरि तपाईँको सफलतामा चाहिँ प्लस पोइन्ट बन्छ है। हजुरहरूले देख्न सक्नुहुन्छ, म अब चाहिँ ड्युटी नै है। अब ड्युटी गइसकेपछि डिएफसी जाँदैछु। अब के हुन्छ कसो हुन्छ बाटोमा म हजुरहरूलाई देखाउँछु है। हस्, त्यति बेलासम्म हेरेर साथ सहयोग सपोर्ट गर्नुहोला। Thank you very much, guys. हजुरहरूले देख्न सक्नुहुन्छ मेरो साइडमा भ्यू कस्तो राम्रो छ है। यो फ्लावरहरू चाहिँ एभ्री विक जस्तो अथवा every week or every 2 विक्समा चाहिँ काट्ने गरिन्छ है। त्यही भएर यस्तो राम्रो चाहिँ टक्क मिलाएर चाहिँ काट्छन् है। यो काट्नेलाई पनि राम्रै स्यालेरी हुन्छ भन्ने चाहिँ मैले सुनेको छु है। ल गाइस, अब चाहिँ हामी आइयो मदिना खलिफा नर्थ है त। यो एरियालाई चाहिँ मदिना खलिफा नर्थ भन्छ। म यहाँ एउटा कुरा के देखाउन चाहन्छु हजुरहरूलाई भन्दाखेरि यो मेरो मदिना, यो चाहिँ मेरो राइट साइडमा देख्नु भएको छ नि, यो ल्यान्डमार्क मल हो। अनि लेफ्ट साइडमा चाहिँ इजदान मल, अनि उतापट्टि चाहिँ गल्फ मल। यो एरियामा चाहिँ ठ्याक्कै तिनवटा मल छ है। त्यसपछि इजदान, गल्फ मलभन्दा अलिकति उतापट्टि पनि अझ चाहिँ लुलु पनि छ है। त्यस्तो चाहिँ छ त नि। यहाँ चाहिँ तिनटै मल चाहिँ एकदमै कम्पिटिसन, हाई कम्पिटिसन छ यहाँ। ल, यो चाहिँ दोहा फेस्टिभल सिटी फाइनल्ली गाइस है। दोहा फेस्टिभल सिटीमा आइयो है। यो चाहिँ दोहा फेस्टिभल सिटीको पछाडिपट्टिको भाग हो। अब यहाँबाट घुमेर चाहिँ हामी अगाडि गइन्छ। हस् त, म अब के के हुन्छ हजुरहरूलाई चाहिँ बिस्तारै देखाउँदै गर्छु है त। हस्, thank you. चिन्ता नगर्नुहोस् साथीहरू है, हजुरको पनि दिन आउँछ एक दिन है त। तर त्यो दिन कहिले आउँछ, कहाँ आउँछ, कति बेला आउँछ भन्ने कुरो सबै तपाईँको हातमा छ है, सबै तपाईँको हातमा छ। त्यो के दिनको लागि तपाईँ पर्खाइमा हो भन्ने कुरा चाहिँ हजुरलाई थाहा होला है, अनि त्यो कसरी आउँछ भन्ने हजुरलाई थाहा होला है। तर त्यसको लागि काम चाहिने जति पनि चाहिँ परिश्रम, मेहनत, काम तपाईँले गर्नुभएको छ कि भएको छैन भन्ने कुरोमा पनि भर पर्छ है। यदि गर्नुभएको छ भने ढुक्क हुनुहोस्, आज नभए भोलि, भोलि नभए पर्सि आउँछ, सिक्दै जानुहोस्, गर्दै जानुहोस् होइन। यदि गर्नुभएको छैन भने त अब अहिले भर्खरै पनि चाहिँ नि भन्न सकिन्छ, तपाईँले त्यो कुरा कहिले पनि पाउनुहुन्न है। गर्नुभयो भने चाहिँ पाउनुहुन्छ है guys. Universe is very fair, I told you always है। हजुरले जे दिनुहुन्छ त्यसको चाहिँ डबल अथवा ट्रिपल चौरल दिनुहुन्छ कि। The more you give, the more you receive. जति धेरै दिनुहुन्छ त्योभन्दा बढी तपाईँले रिसिभ गर्नु। यो चाहिँ हाम्रो रोबिन शर्मा, के अरे रोबिन शर्मा भन्न आएछ, जिम रोनले भन्नुभएको थियो है। अमेरिकन अथर हो उहाँ चाहिँ, एकदमै चाहिँ नि फिलोसफर है, प्रोफेसनल फिलोसफर हो है। I got inspired from him, guys है। He inspire me a lot है। म चाहिँ अहिले टोइलेट आएको थिएँ है। टोइलेट आएर चाहिँ अब जाँदैछु स्टोरमा है गाइस। एउटा कुरा सोध्नु मन लाग्थ्यो, हजुरहरूलाई पनि लाग्छ कि लाग्दैन, कहिले कहिले चाहिँ अब त धेरै भयो, अति भयो, अब चाहिँ छोडिदिन्छु अथवा अब चाहिँ गिभअप गर्छु भन्ने कुरा तपाईँले चाहिँ लाग्छ कि लाग्दैन?
लाग्छ भने एउटा कुरा ध्यान दिएर सुन्नु होला। हो, त्यति बेला चाहिँ तपाईँ चाहिँ त्यो सफलताको नजिक नजिक आइसक्नु भएको हुन्छ कि, त्यही भएर तपाईँलाई त्यस्तो लाग्छ। त्यति बेला तपाईँले गिभअप गर्नुभयो भने सकियो, सबै कुरा स्वाट हुन्छ। तपाईँले चाहिँ जति नै मिहिनेत गर्नुभयो त्यो सबै गयो, पानीमा खेर गयो। तर त्यति बेला एक दिन दुई दिन जति बेला तपाईँलाई गिभअप गर्नु जस्तो लाग्छ नि, त्यति बेला तपाईँले मेहनत गर्नुभयो भने चाहिँ त्यसले चाहिँ तपाईँलाई चाहिँ लङ लास्टिङ भनेको धेरै लामो समयसम्म बेनिफिट गर्ने हुन्छ अथवा सक्सेस हुनुहुन्छ त्यसपछि है। त्यो कारणले गर्दाखेरि तपाईँलाई चाहिँ टेन्सन प्रेसर भयो, अब बाहिर जानुहोस्, घुम्नुहोस् फिर्नुहोस्, मान्छेहरू देख्नुहुन्छ, भेट्नुहुन्छ, यो हुन्छ ऊ हुन्छ, दिमागले अटोमेटिकल्ली सोल्युसनहरू खोजेर ल्याउँछ है। सो गाइज, त्यही भएर भनेको किप मुभिङ, किप मुभिङ है, keep moving, keep moving guys, keep moving है। We don't have time to waste. सबैजनालाई नमस्कार है। म चाहिँ खाना खाँदैछु। खाना खाँदा खाँदै अब तपाईँहरूलाई एउटा कुरा भन्न मन लाग्यो, त्यही भएर चाहिँ म फेरि आएँ है। मैले चाहिँ के भन्न खोजेको भन्दाखेरि चाहिँ, if you want something extra, then give extra है। जस्तै तपाईँलाई चाहिँ केही कुरा चाहिएको छ भने हिजो जुन जुन जे जे कुराहरू हिजोसम्म गर्दै आउनु भएको थियो नि, त्यो कुरा गरेर पाइन्छ त? पाइँदैन है। त्यसको लागि त केही समथिङ अरू एक्स्ट्रा गर्नु पऱ्यो नि त। भन्न खोजेको अरू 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 काम गर्नु पऱ्यो क्या त्यसको लागि, एक्स्ट्राको लागि है। अब जस्तै अब इक्जाम्पलको लागि लिनुहोस् न, अब तपाईँलाई चाहिँ पैसा धेरै चाहिएको छ, तपाईँको स्यालेरीले पुग्दैन, तपाईँलाई चाहिँ पैसा अलिकति धेरै चाहिएको छ, एक्स्ट्रा चाहिएको छ, तपाईँको केही ड्रिमहरू छन् पुरा गर्नुपर्ने छ भने के गर्नु पऱ्यो त भन्दाखेरि एक्स्ट्रा गर्नु पऱ्यो, ओभर टाइम गर्नु पऱ्यो है। ओभर टाइम भएपछि के भयो त? ओभर टाइम आएपछि पैसा आयो, बढी आयो, एक्स्ट्रा आयो भनेपछि त्यो ओभर टाइमको लागि जति पैसा पाउनुभयो नि, त्यो पैसाको लागि त तपाईँले काम गर्नु पऱ्यो है। काम गरेपछि मात्रै पाउनुभयो हो। त्यसरी नै तपाईँको लाइफमा पनि के हुन्छ त, हजुरलाई चाहिँ केही चाहिँ चाहिन्छ एक्स्ट्रा भने, जुन अहिले चाहिँ तपाईँसँग छ त्योभन्दा बढी चाहियो भने चाहिँ जुन अहिले तपाईँले गरिराख्नु भएको छ त्योभन्दा बढी गर्नु पऱ्यो है त। सिम्पल कुरा छ। यति कुरा तपाईँले बुझ्नुभयो भने चाहिँ धेरै कुराहरू पाउन सकिन्छ है त। अनि अर्को एउटा कुरा के भन्न चाहन्छु हजुरहरूलाई भने, मैले यो गरेँ भने उसले के सोच्ला, अथवा मैले यो गरेँ भने उसले के सोच्ला, मैले यो गरेँ भने साथीले के सोच्ला, परिवारले के सोच्ला, आफन्तले के सोच्ला, म्यानेजरले के सोच्ला है। यस्तो कुराहरूमा हामी अल्झिनु हुँदैन के है। तपाईँको माइन्डमा जे आउँछ त्यो गर्नुहोस् पहिला होइन, गर्नुहोस्, त्यसपछि पो रिजल्ट आउँछ त होइन। अब त्यो यसले के भन्ला, उसले के भन्ला भनेर नगरेपछि त रिजल्ट आएन त नि। नगर्नु भनेको नै रिजल्ट नआउनु हो होइन। रिजल्ट आउनको लागि त केही न केही गर्नु पऱ्यो। त्यो कारणले गर्दाखेरि मैले के भन्छु तपाईँहरूलाई भने, तपाईँको आइडिया के छ, कसो छ, के काममा तपाईँ अलिकति चाहिँ कम्फर्टेबल हुनुहुन्छ, के गर्न मन छ, गरिहाल्नुहोस् है। आजै गर्नुहोस्, स्टार्ट गर्नुहोस्। स्टार्ट गरेपछि सिक्ने कुराहरू त बिस्तारै भइहाल्छ कि अटोमेटिकली। आज यो हुन्छ, भोलि यो हुन्छ, पर्सि यो हुन्छ। अन्त गर्दा गर्दै गर्दा गर्दै तपाईँले चाहिँ आजभन्दा भोलि, भोलिभन्दा पर्सि है, पर्सिभन्दा निको पर्सि गर्दा गर्दै तपाईँहरू चाहिँ के हुन्छ त, हरेक कुरामा राम्रो हुन्छ है। हेर्नुहोस् मेरो पछाडि म आइकियामा आएको छु खानालाई है। अनि तपाईँहरूलाई यो कुरा सेयर गरिहालौँ भनेर चाहिँ सेयर गरेको। कस्तो लाग्छ, के लाग्छ, यसो सल्लाह सुझाव प्रतिक्रियाहरू दिनु होला है हजुरहरूको। त्यही हो, म देखाउँदै जान्छु, गर्दै जान्छु, भन्दै जान्छु हजुरहरूलाई है, कहाँ के हुन्छ अरू बाँकी है त। हस्, धन्यवाद। हजुरहरू, म खाना खाँदै थिएँ होइन, एउटा कुरा चाहिँ मैले देखेँ, सुने, साह्रै नराम्रो लाग्यो है। हुन त अब अचम्बरी कसैलाई पनि छैन है, एक दिन न एक दिन त अब सबैजना मरेरै जानुपर्छ। प्रशान्त तामाङ भन्ने जुन गायक हुनुहुन्थ्यो, सिङ्गर हुनुहुन्थ्यो है, उहाँको आज मृत्यु भएछ है, देहान्त भएछ उहाँको। उहाँको आत्माले शान्ति पाओस् है। त्यही त, हामीले हार्ट एट्याक भएर मृत्यु भएको छ उहाँको है। त्यही त गाइस, कति बेला कहाँ के हुन्छ भन्ने कुरो थाहै छैन कसैलाई पनि है। त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति घमण्ड नगरिकन है, आनन्दसँग चाहिँ सबैभन्दा ठुलो सम्पत्ति र सबैभन्दा ठुलो चाहिँ के अरे यदि चाहिँ हो भने त्यो चाहिँ स्वास्थ्य हो भन्ने कुरा बुझ्नु पऱ्यो कि हामीले है। स्वास्थ्य भएपछि अरू कुरा बाँकी कुरा बिस्तारै आइहाल्छ कि। तर अब सबै धन सम्पत्ति कमाउनुको लागि अथवा अरू केही गर्नको लागि तपाईँले चाहिँ स्वास्थ्यलाई जोखिममा हालिराख्नु भएको छ भने प्लिज बी केयरफुल है त, be careful. Health is wealth guys है, health is everything. So first of all you have to be very very concern about what you eat है त। First thing, first discipline maintain के गर्नुपर्छ हाम्रो लाइफमा भनेको खानेकुराहरूमा डिसिप्लिन मेन्टेन गऱ्यो भने चाहिँ अरू कुराहरू बिस्तारै चाहिँ हुँदै जान्छ है। किनभने हेल्दी खानाले चाहिँ हेल्दी थट्सहरू, आइडियाहरू, दिमागमा चाहिँ त्यस्तो किसिमको राम्रो राम्रो कुराहरू मात्रै आउँछ कि। त्यो भएपछि के हुन्छ, राम्रो कुराहरू भएपछि रिजल्ट पनि राम्रो हुन्छ, होइन? राम्रो कुरा भएपछि रिजल्ट पनि राम्रो हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ eat healthy, think healthy and then get a good result, guys. Moral of the story. म चाहिँ डिएफसीमा भर्खरै खाजा साजा खाएर चाहिँ यसो यतातिर पार जस्तो छ, यहाँ घाम लागेको छ होइन, बसिरहेको थिएँ। अनि एउटा कुरा सोध्न मन लाग्यो हजुरहरूलाई है। 2026 सालमा मैले चाहिँ भ्लगिङ स्टार्ट गरेँ, समथिङ केही नयाँ डिफ्रेन्ट है। यो वर्षमा केही न केही नयाँ पाइला चाल्नु पऱ्यो भनेर चाहिँ मैले यो स्टार्ट गरेको छु। अनि हजुरहरूले चाहिँ के के स्टार्ट गर्नुभयो अथवा के के कुन कुन कुराहरू छोड्नुभयो, कुन कुन कुराहरू चाहिँ अप्नाउनु भयो, अथवा चाहिँ के छ तपाईँको चाहिँ 2026को गोल, अनि गोल सेट गर्नुभयो कि गर्नु भएन, हजुरको टार्गेट चाहिँ यो वर्षमा म मेरो चाहिँ यति यति चाहिँ कमाउँछु अथवा यो यो गर्छु भनेर चाहिँ अलरेडी प्रि प्लान गर्नुभएको छ कि गर्नुभएको छैन है? गर्नुभएको छैन भने चाहिँ गर्नु पऱ्यो गाइस है। Thank you very much, thank you, thank you. Yeah, okay, म यहाँ चाहिँ कुरा भन्दै थिएँ अनि दुईजना साथीहरूले चाहिँ हेर्नुभयो मलाई, त्यसपछि "Say hi to your YouTube channel" भन्नुभएको छ, उहाँहरूले चाहिँ हाई भन्नुभएको छ है गाइस तपाईँहरूलाई। त्यही त अब, अनि के के कुरा गर्नुभयो, कसो गर्नुभयो, किनभने सदाका वर्ष जस्तो यो वर्ष पनि त्यसै जान दिने हो, विदाउट प्लान जे गरिरहेछ, जति बसिरहेछ, जे गरिरहेछ, त्यतिमै बसेर खुसी हुनुहुन्छ भने त अब केही नयाँ नौलो केही गर्नु परेन। यदि तपाईँ खुसी हुनुहुन्न भने, यदि खुसी हुनुहुन्न भने, जहाँ हुनुहुन्छ त्यहाँ तपाईँ खुसी हुनुहुन्न भने त्यो ठाउँबाट अर्को ठाउँमा जानको लागि केही न केही नयाँ त गर्नु पऱ्यो, स्टेप त चाल्नु पऱ्यो, पाइला त बढाउनु पऱ्यो। सो कस्तो खालको पाइला हजुरले बढाउँदै हुनुहुन्छ, मलाई यसो कमेन्टमा भन्नुहोला। मैले चाहिँ यस्तो 2026 यस्तो बनाएको छु, बनाउने कोसिस गरिरहेको छु भन्नुहोला है। मैले चाहिँ मेरो चाहिँ तपाईँले थाहा पाइहाल्नुभयो, मैले चाहिँ भ्लगिङ स्टार्ट गरेको छु। एभ्री डेको मेरो डेली अपडेटले हजुरहरूलाई चाहिँ केही मोटिभेट गर्ने कोसिस गरिरहेको छु है। के हुन्छ, कसो हुन्छ, सल्लाह सुझाव प्रतिक्रिया चाहिँ दिन नभुल्नु होला है त। हस्, धन्यवाद। अब म चाहिँ स्टोरतिर जान्छु। अलराइट, सबैजनालाई नमस्कार। म चाहिँ अहिले घर हिँडेँ है, छुट्टी भयो, ड्युटी सकेर घर जाँदैछु है। त्यही त, अब घर जाँदै थिएँ, मलाई एउटा फेरि आज धेरै कुराहरू मेरो दिमागमा आएको छ, हजुरहरूलाई सेयर गर्दै गइरहेको छु है। आज चाहिँ एउटा कुरा फेरि अर्को के चाहिँ मैले सोचेँ भने, एउटा कुरा कि तपाईँ हामीले नसोचेको र क्वेसन नगरेको कुरा के हो भन्दाखेरि, स्कुलमा 40-50 जनालाई चाहिँ पढाउँदाखेरि टिचरले दिने चाहिँ सब्जेक्ट र पढाउने कुरा चाहिँ सबैजनालाई एउटै हो है। तर पनि कोही मान्छे पास हुन्छ, फर्स्ट हुन्छ है, कोही मान्छे चाहिँ सेकेन्ड हुन्छ, कोही मान्छे थर्ड हुन्छ, कोही मान्छेहरू त कोही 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 त फेल पनि हुन्छ, होइन? अब यस्तो अवस्थामा तपाईँलाई के लाग्छ, हामीले कहिले क्वेसन गऱ्यौँ त? गरेनौँ नि। तर रिजल्टको हिसाबमा के रहेछ त भन्दाखेरि जुन मान्छे चाहिँ फर्स्ट हुन्छ नि, यो लकले भएको होइन कि, लकले भएको होइन, यो चाहिँ मेहनतले भएको हो कि, मेहनतले। अब उसले चाहिँ होमवर्क पनि रेगुलर गर्ने, होइन, पढाइसकेपछि टिचरहरूले भनेको कुराहरू पनि त्यही हिसाबले फलो गर्ने, घरमा पनि पढ्ने, स्कुलमा पनि चाहिँ नि एकदमै ज्यानदार भएर पढ्ने, होइन, हरेक कुरा टिचरले भनेको कुरालाई इम्पोर्टेन्स दिने, होइन, त्यो भएर पो त त्यो चाहिँ at the end of the day result के आयो त्यसको चाहिँ, परीक्षामा के आयो त? पास भयो है। र चाहिँ the people, अरू अरू मान्छेहरू चाहिँ पढाउँदाखेरि पनि ध्यान नदिने, होइन, डिस्टर्ब, पढाउँदाखेरि ध्यान नदिने, सबैलाई डिस्टर्ब गर्ने, यताउति बस्ने मान्छेहरू, अनि घरमा गएर होमवर्क प्रपरली नगर्ने, अनि चाहिँ नि रिजल्ट आउँदाखेरि, परीक्षा आउँदाखेरि चाहिँ प्रिपेरेसन पढाइ नगर्ने, ट्युसन नलिने, हो त्यस्तो मान्छेहरू के हुन्छ त? फेल हुन्छ। लाइफमा पनि त्यही कुरा एप्लाई हुन्छ है गाइस, लाइफमा पनि त्यही कुरा एप्लाई हुन्छ। हरेक हरेक कुराहरू तपाईँले जानेर मात्रै हुँदैन, जानेको कुरा इम्प्लिमेन्ट गर्नुभयो भने बल्ल चाहिँ तपाईँले चाहिँ रिजल्ट पाउनुहुन्छ है। अब यति भन्दै म अहिले लिफ्टमा गएँ, फेरि बाँकी कुराहरू बिस्तारै हजुरलाई अपडेट गर्दै गर्छु। धन्यवाद। Thank you everyone, keep watching guys. सरर हावा चलिरहेको छ। म डिएफसीबाट चाहिँ बाहिर आएँ अहिले है। ल हेर्नुहोस्, यो हावा चलिरहेको छ, कस्तो मिठो हावा छ। गर्मीमा यस्तो हावा पाउनु पाए कस्तो आनन्द हुन्थ्यो। अब गर्मीको समयमा यति बेला पनि, अहिले चाहिँ लगभग 5-6 बज्यो होइन, यति बेला चाहिँ पुरै 40 डिग्री होइन, 30 डिग्री, 35 डिग्री, अनि ह्युमिडिटी पनि त्यस्तै हुन्थ्यो। तर अब आजभोलि चाहिँ जाडोले गर्दाखेरि सरर हावा चल्दाखेरि कति आनन्द आइरहेको छ झन्लै। तर योभन्दा आनन्द चाहिँ गर्मीमा आउँथ्यो कि है, चलिदिएको भए हावा चाहिँ। तर नो वरिज है, त्यही हो, अब मौसम चेन्ज हुन्छ, कम्प्लेन गरेर हुँदैन है, हामी सेफ भएर हिँड्नु पऱ्यो है त। हेर्नुहोस्, यो नजरिया कस्तो चाहिँ राम्रो छ गाइज है, सो गुड गाइज। हस्, अब म ट्रान्सपोर्टेसनमा चाहिँ जान्छु है, मेरो ट्रान्सपोर्टेसन यहीँ नजिकै छ।
त्यसपछि चाहिँ सर घर गएर हजुरलाई फेरि बाँकी कुराहरू चाहिँ अपडेट गर्दैछु है त, गर्छु है त। हस्, धन्यवाद। राइट, ड्युटीबाट आएर फ्रेस भएर है, अलिकति खाना पनि खाएर अहिले चाहिँ म फेरि इभिनिङ वकको लागि हिँडेँ गाइस है। Exercise, give 30 minute every day, give 30 minute every day to your health. Yeah, health is important guys, health is everything है। ल ल, म चाहिँ निस्केँ है बाहिर। बाहिर निस्किनु नै सबैभन्दा ठुलो कुरो हो है गाइज। बाहिर निस्केपछि बाँकी हुनुपर्ने कुराहरू भइहाल्छ। म चाहिँ बिस्तारै बिस्तारै इभिनिङ वक गरेर एउटा नजिकको पार्कमा जान्छु। त्यसपछि हजुरहरूलाई चाहिँ म त्यो ठाउँमा गइसकेपछि हजुरहरूलाई चाहिँ देखाउँछु है त। हस्, त्यति बेलासम्म हेर्दै गर्नु होला है। हामीलाई चाहिँ रनिङ गर्नको लागि पार्कै चाहिँदैन कि गाइज है। कहिले कहिले हजुरको ठाउँमा पार्क छैन भने पनि यसरी पनि हिँड्न सकियो त, अलिक छिटो छिटो हिँड्ने होइन, सकिन्छ भने। नत्र हल्का फुल्का यसरी हल्का यतिको रनिङ गर्दा कसले के भन्छ होइन, अरूले के भन्छ भन्नेतिर नलाग्नुहोस् है। त्यसरी चाहिँ अरूले के भन्ला, म यस्तोमा हिँडेँ भने, रनिङ गरेँ भने अरूलाई मतलबै छैन तपाईँको बारेमा है। त्यो कारणले गर्दाखेरि तपाईँ पनि मतलब नगर्नु के है। त्यो भयो भने चाहिँ अगाडि बढ्न सकिन्छ है त। हस्, म अब त्यो स्पोटमा गएर देखाउँछु हजुरलाई के हुन्छ कसो हुन्छ है। त्यति बेलासम्म चाहिँ हजुरहरू चाहिँ हेर्नुहोला है त। म चाहिँ अहिले यता स्मार्ट मलको अगाडिपट्टितिर छु है। राइट, सबैजनाले हेरिराख्नु भयो होला है। अब चाहिँ म चाहिँ घर जाने समय आयो है। बिस्तारै बिस्तारै म घर जाँदैछु। आजको एक्सर्साइज पनि सक्यो गाइस है। बिस्तारै जान्छु घर। गाइस, यसरी नै तपाईँले चाहिँ मसँग सँगसँगै 365 डेजको च्यालेन्ज गर्नुभयो भने चाहिँ तपाईँहरूलाई पनि मोटिभेसन मिल्छ होइन। र चाहिँ मैले यो गरेको, यो जुन इनिसिएटिभ मैले लिएको छु, त्यसको पनि बेनिफिट मलाई भएको महसुस हुने थियो है। मलाई हेरेर सँगसँगै मसँग 365 डेजको च्यालेन्ज गर्ने कोही हुनुहुन्छ भने प्लिज मलाई चाहिँ कमेन्ट गर्नुहोला अथवा चाहिँ मलाई डाइरेक्ट मेसेज गर्नुहोला। म हजुरलाई चाहिँ धेरै धेरै इनाम दिनेछु है त। तर त्यो 365 डेज कन्टिन्यू हुनु पऱ्यो है। अब जस्तै आज स्टार्ट गर्नुभयो भने पनि नो प्रब्लम, अर्को महिनाको 11 तारिकसम्म, के अरे अर्को वर्षको 11 तारिक, जनवरी 11 तारिकमा तपाईँको 365 डेज कम्प्लिट हुन्छ। त्यसरी चाहिँ गर्न सकिन्छ है guys. Let's start now, guys. We don't have time. I'm saying you again and again, same thing. Let's go, guys. Get into the game, guys. Let's get into the game. Come on, guys. Let's get into the game. Alright, guys.
This है, this will be bed, guys. I'm telling you, this will be bed, yeah. Alright, after all, let's eat together, guys. This is my dinner, and after dinner, I went to the milk with dates है। खाना खाइसकेपछि दुध र यो खजुर हालेर चाहिँ मिक्स गरेर चाहिँ खान मन लाग्छ मलाई चाहिँ है। प्राय यो विन्टर टाइममा एकदमै बडी हिट गराउँछ, राम्रो छ, राम्रो हुन्छ है। हजुरको थकानदेखि शरीरहरू सबै कुराहरू मेटाएर चाहिँ सट्ट चाहिँ निद्रा लाग्छ है। ल, let's drink, guys, together. Alright, सबैजनालाई नमस्कार। बिहान हजुरहरूसँग चाहिँ कफीसँग आएको थिएँ, अहिले चाहिँ म चाहिँ दुधसँग आएको छु। दुध र खजुर है, दुध र खजुर, dates, milk and dates drink है। यो ड्रिङ्क खाइसकेपछि तपाईँको के हुन्छ त, सबै कुरा टेन्सन, प्रेसर, अब हजुरको चाहिँ ड्युटीको थकान सबै कुरा च्याट भएर जान्छ अनि निद्रा पनि एकदमै डिप लाग्छ। अनि यसले चाहिँ तपाईँको चाहिँ कालान्तरमा गएर यो रेगुलर तपाईँले स्पेसली विन्टर टाइममा यसले बडी पनि भित्रैबाट हिट बनाउँछ है। त्यो कारणले गर्दाखेरि चाहिँ बेलुकामा सकेसम्म कहिले कहिले म चाहिँ यो खाने गर्छु, स्पेसली विन्टर टाइममा। फेरि गर्मीमा खानुभयो भने धेरै गर्मी बनाउँछ है। त्यो कारणले गर्दाखेरि विन्टर टाइममा यसो चाहिँ मिलाएर खाने कोसिस गर्नु होला, एकदमै राम्रो हुन्छ, मिठो पनि, डेलिसियस पनि है। त्यही त, आज डे 11 गाइज है। तपाईँहरू चाहिँ अहिलेसम्म हेरेर साथ सहयोग सपोर्ट गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद गर्न चाहन्छु। र आजको चाहिँ भ्लग चाहिँ अरू भ्लगहरूभन्दा चाहिँ अझै राम्रो भयो जस्तो मलाई चाहिँ महसुस भएको छ अझै, किनभने यसमा धेरै इन्फर्मेसनहरू छन् र इन्फर्मेसनको साथसाथमा मोटिभेसन हुने कुराहरू पनि धेरै छन् है। तपाईँहरूको चाहिँ शरीरलाई चाहिँ भित्रैदेखि ऊर्जा मिल्ने चाहिँ खालको चाहिँ एउटा भ्लग अथवा एउटा चाहिँ सेसन भएको छ डे 11 गाइस है। मर्निङमा मैले भनेको थिएँ डे 10सम्मको अपलोड गरे भिडियोहरू एकदमै राम्रो भएको छ र डे 11 पनि राम्रो हुन्छ भनेर है, which is happen. आज म डिएफसीमा ड्युटीमा थिएँ र पनि मैले चाहिँ धेरै टाइम मिलाएर आफ्नो चाहिँ ब्रेकमा है, अनि त्यसपछि आउँदाखेरि अथवा जाँदाखेरि मिलाएर चाहिँ मैले धेरै कुराहरू गर्ने कोसिस गरेँ। हजुरहरूसँग कस्तो लाग्छ, सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नु होला है। त्यही त, अब भोलि चाहिँ डे 12 गाइस है। 365 days challenge is ongoing है। 365 दिन, एक वर्षमा 365 दिन हुन्छ। 365 दिनमै दिनै भिडियो हाल्ने मेरो चाहिँ के हो त, प्लान हो है। 1 तारिकबाट, जनवरी 1 तारिकबाट सुरुवात गरे हो। आज 11 तारिक, आजसम्मको भ्लग यो लास्ट भ्लग तपाईँको चाहिँ इन्डिङ क्लिप हो है। त्यसपछि फेरि भोलि आउँछ डे 12को गाइस है। हजुरहरूले यसरी नै साथ सहयोग सपोर्ट गरिदिइराख्नुभयो भने अझै र अझै राम्रो राम्रो भ्लगहरू हजुरले चाहिँ हेर्न पाउनुहुनेछ है। त्यही त, अब जाडो छ अहिले, एकदमै चाहिँ केयरफुल भएर है, बाहिर हिँड्दाखेरि घुम्दाखेरि डुल्दाखेरि चाहिँ राम्रोसँग चाहिँ गर्नु होला है, आफू सेफ भएर हिँड्नु होला। Health is everything. आजको चाहिँ मोटिभेसनको जति पनि चाहिँ मैले चाहिँ स्टोरीहरू भने, त्यसमा चाहिँ स्टोरीहरू चाहिँ भन्दाखेरि त्यसमा चाहिँ प्राय प्राय त्यसमा चाहिँ हेल्थ रिलेटेड पनि छ है। त्यही भएर health is wealth guys है त। ल, यति भन्दै आजको भ्लग चाहिँ यहीँ टुङ्गाउन चाहन्छु। हस् त, धेरै धेरै धन्यवाद। भोलि फेरि भेट्ने बाचा गर्दै अहिलेलाई चाहिँ बिदा माग्न चाहन्छु। हस्, धेरै धेरै धन्यवाद। Thank you very much, everyone. Have a good time.